नमस्ते, म फेरि तपाईहरु समक्ष एउटा अर्को भिडियो लिएर उपस्थित भएको छु र यो भिडियो क्लासमा मैले ब्याचलरमा अध्ययनरत विद्यार्थीहरूको लागि ज्यादै महत्त्वपूर्ण एउटा प्र्याक्टिकल प्रोब्लम गर्न गइरहेको छु, जुन चाहिँ हाम्रो मेजर्स अफ डिस्पर्सन भन्ने च्याप्टरमा आधारित छ। र यसमा हामीले यो प्रब्लम गर्नुभन्दा पहिला म एक दुईवटा कुराहरू विद्यार्थी माझ राख्न जाँदैछु। त त्यो कुरो के हो त भन्दाखेरि हामीले यो डिस्पर्सनमा विशेष गरेर के छ त भन्दाखेरि तीन चारवटा कुराहरू सोध्छ है। एउटा भेरिएबिलिटी अथवा कुन भेराइबल छ भन्छ है, मोर भेराइबल कुन छ, कुनमा बढी भेरिएबिलिटी छ भनेर एउटा त्यो सोध्छ। अर्को चाहिँ के सोध्छ भने which one is uniform, uniform है, युनिफर्मिटी कुनमा छ, युनिफर्म भन्नु र युनिफर्मिटी अर्को सोध्छ। अर्को के छ भने हामीले consistent, which one is more consistent भनेर सोध्छ। अब फेरि अर्को के भन्छ, which one is more stable, more stable भनेर सोध्छ। अब which one is more equitable भनेर पनि सोध्छ, इक्विटेबल। त यो सबै भनेको के हो भने यो भेराइबल, यो माथिको यो भेराइबल भने युनिफर्म कम भयो भने यो मोर भेराइबल हुन्छ, कन्सिस्टेन्ट कम भयो भने मोर भेराइबल हुन्छ, स्टेबल कम भयो भने मोर भेराइबल हुन्छ, इक्विटेबल कम भयो भने मोर भेराइबल हुन्छ। त भेराइबल भनेको के हो भने less uniform, less consistent, less stable, less equitable, त यसलाई चाहिँ हामी मोर भेराइबल भन्ने गर्छौँ। अब हामी के हेरौँ त भन्दाखेरि भेरिएबिलिटी विशेष गरेर सिबीले हेर्ने गर्छ है, सिबी कोएफिसिएन्ट अफ भेरिएसनले, कोएफिसिएन्ट अफ भेरिएसनले हेर्ने गर्छ। यसलाई भन्छ सिभी, छोटकरीमा सिभी भन्छ। त सिभी भनेको के हो त भन्दाखेरि हामीले पढेका छौँ, यो सिभी भनेको sigma by x bar into 100%। त अब हामीले चाहिँ पुरै डाटाको भेरिएसन कति छ त, भेरिएसन भने फरक कति छ, कहाँबाट फरक हेर्ने त भन्दाखेरि मिनबाट, सेन्टर भ्यालुबाट अरू भ्यालुहरूमा कति फरक छ, कतिले छरिएर गएको छ, त्यसलाई भनिन्छ भेरिएसन। कति नजिक छ भन्ने आयो भन्यो भने त्यसलाई consistent, uniform, stable, equitable, consistent भन्ने गरिन्छ। त यसको उल्टो भने भेरिएबिलिटी र भेराइबल है। लेस युनिफर्म भन्नुको मतलब के हो त भन्दा मोर भेराइबल, लेस कन्सिस्टेन्ट भने पनि मोर भेराइबल, लेस इक्विटेबल भने पनि मोर भेराइबल है। यति दुईटा तिनटा कुरा बुझ्नुपर्छ। अब हेरौँ, अब सिबीको भ्यालु धेरै भयो भने जस्तो मानौँ दुईटा मान्छे छन्, त्यो दुईटा मान्छे मध्ये एउटा मान्छेले के गर्छ त भन्दा समान रूपमा ज्याला दैनिक रूपमा कमाएर ल्याउँछ महिनाभरि, दिनको 500 का दरले उसले हरेक दिन 500-500 कमाएर ल्यायो भने there is no variability, एक समान रूपले कमाएर ल्यायो। अर्को मान्छे कुनै दिन अब 50 रुपियाँ ल्याउँछ, कुनै दिन 100 रुपियाँ ल्याउँछ, कुनै दिन 5000 पनि ल्याउँछ है, कुनै दिन अब 1 रुपियाँ पनि ल्याउँदैन भन्यो भने त्यसले के बुझायो त भन्दा त्यसमा भेरिएबिलिटी बढी छ, युनिफर्मिटी छैन कमाइमा, एकरूपता छैन कमाइमा भन्नु पर्यो। त एकरूपता नभएको कमाइलाई राम्रो मानिँदैन। त जसको एकरूपता एक नासको कमाइ छ त्यसलाई चाहिँ राम्रो मानिन्छ। हो, त्यसैले यो कुरालाई हामीले डाटाको सिभी कति छ भन्ने हिसाबले हेर्छौँ। त्यहीसँग सम्बन्धित एउटा प्रब्लम म गर्न गइरहेको छु। अब कन्फ्युज नहोला है त। लेस सिभी भयो भने मोर युनिफर्म, लेस सिभी भयो भने मोर कन्सिस्टेन्ट, लेस सिभी भयो भने मोर इक्विटेबल, लेस सिभी भयो भने मोर स्टेबल। ल, अब मोर सिभी भयो भने more variable, less uniform. Okay, now let's we try to solve this problem. Here is one problem given, and at first I am going to explain the problem. Here, number of goal scored in different matches is given. Number of goal 0, 1, 2, 3, 4. And then two matches played. है, दुईटा म्याच खेलियो। त दुईटा म्याच खेल्दाखेरि एउटा म्याचमा ए भन्ने म्याच र बी भन्ने म्याच, दुईटा म्याच खेलियो। त्यसमा चाहिँ के गरियो त भन्दाखेरि अब ए भन्ने म्याचमा यहाँ 10वटा, हेरौँ त, यो 0 number of goal score 0 भयो 10वटा म्याचमा। ल हेरौँ ए म्याचमा। अनि त्यस्तै गरेर एउटा गोल 9वटा म्याचमा भयो। त यसरी हाम्रो चाहिँ के भइदियो त भन्दाखेरि यो म्याच ए र बी जुन म्याच छन् ती म्याचमा यो चाहिँ यसरी हाम्रो 0 गोल हैन, 0 गोल कतिचोटि भयो त भन्दाखेरि 10 चोटि। एक गोल कतिचोटि भयो त 9 चोटि, दुई गोल कतिचोटि भयो त 8 चोटि भनेर यसरी दिएको छ। यो नम्बर अफ गोल हो, विभिन्न म्याचको number of goal. Number of goal भने फ्रिक्वेन्सी लिने, नम्बर भने। अब यहाँ म्याचेज भनेको छ, यो म्याचलाई हामीले के मान्नु पर्यो त भन्दाखेरि एक्स मान्ने, एक्स भने भेरिएबल मान्ने है। अब यो चाहिँ के हो भने score, number of goal score भनेपछि यसलाई एक्स मान्नु पर्यो। अनि यो फ्रिक्वेन्सी हुने भयो, एउटा फ्रिक्वेन्सी यो ए को, अर्को फ्रिक्वेन्सी बी को हुने भयो। त एउटालाई F1 मानौँ, अर्कोलाई F2 मानौँ हैन। त यो अनुसार अब हामीले के निकाल्नुपर्छ भने ए र बी लाई युज गरेर हामीले सिभी निकाल्ने। त सिभी जसको कम आउँछ, कम आउने भने चाहिँ के हो त भन्दाखेरि त्यो चाहिँ कन्सिस्टेन्ट हो, त्यो म्याच कन्सिस्टेन्ट भयो भन्नु पर्यो। ए अथवा बी म्याच मध्ये कुन म्याच कन्सिस्टेन्ट भयो त भन्दाखेरि जसको सिभी कम भयो। कुन म्याच युनिफर्म भयो त जसको सिभी कम भयो है। ल अब हामी जाउँ, के गरौँ त भन्दाखेरि अब पहिला हामीले यहाँ सपोज गरौँ, let X be the goal score है। अनि अब F1 and F2 be the number of goal score in match A and B respectively भनेर मानौँ। यसरी मान्यौँ र यसरी सपोज गर्नुपर्छ पहिला। यो गरिसकेपछि अब हामी लेख्न पाइयो x 0 1 2 3 4 भनेर लेख्न पाइयो है। यो अलिकति मसी यसको कम भयो। ल अनि अब F1 भनेर लेखौँ। F1लाई 10 9 8 3 2 लेखौँ। अब F2 पनि लेखौँ हामी। F2 भनेको हाम्रो 8 3 4 2 1 है, यो 8 हो। ल कन्फ्युज नहोस्, यो 8 हो। अब हामीले के निकाल्नु पर्यो भने सिभी निकाल्नको लागि अब पहिला हेरौँ, यो र यो मात्रै हेर्ने हो भने यो डिस्क्रिट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भयो हो, डिस्क्रिट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भयो। एकचोटि यो दुईटालाई लिएर गर्ने, अर्कोचोटि यो र यसलाई लिएर गर्ने, दुईटै डिस्क्रिट हुन्छ। अब डिस्क्रिटको फर्मुलामा हामीले के पढेका छौँ भने डाइरेक्ट सर्टकट दुईटा मेथड छ है, डिस्क्रिटको गर्ने दुईटा मेथड। अब डाइरेक्ट मेथडमा म यहाँ एउटा लेखिदिन्छु। अब डाइरेक्ट मेथडबाट गरौँ। किन डाइरेक्टबाट गर्ने, मैले सर्टकटबाट यहाँ गरिनँ, किनभने यहाँ सानो सानो डिजिटका नम्बरहरू छन्, त्यसैले धेरै लामो क्यालकुलेसन हुँदैन, सर्टकटमा नजाउँ। सर्टकटमा जाने भनेको यदि त्यो नम्बर धेरैवटा डिजिटको छ भन्यो भने त्यसको लागि हामी सर्टकटबाट जान्थ्यौँ, तर यहाँ चाहिँ हामी केबाट जान्छौँ त भन्दा डाइरेक्टबाटै जान्छौँ। डाइरेक्टको फर्मुला अब हामीलाई के चाहियो भने सिभी, एउटा ए म्याचको लागि चाहियो, अर्को बी म्याचको लागि सिभी निकाल्नु पर्यो, दुईटा सिभी निकाल्नु पर्छ। त पहिला ए म्याचको लागि सिभी निकाल्दा CV of A is equal to sigma of A upon X A bar आउने भयो। ल हेर, एउटा यो चाहियो हामीलाई, एउटा यो चाहियो, त्यस्तै बीको लागि पनि त्यस्तै फर्मुला हुन्छ। अब सिभी अफ बी भयो भने के होला भने sigma B by X bar B into 100% हुन्छ हो। यो फर्मुला त हामीलाई थाहा छ। अब सिग्मा ए र एक्स ए को फर्मुला के हुन्छ त भन्दाखेरि अब म यो फर्मुला यहाँ लेखिदिन्छु है त, हेर है। सिग्मा एक्स ए को फर्मुला के हुन्छ डाइरेक्ट मेथडमा भने summation X A upon N one भनौँ न, ल यो एन वान। अब यस्तै गएर सिग्मा ए के हुन्छ त भन्दाखेरि under root summation X one bar square upon हाम्रो एक्स ए बार भनौँ न होइन, एक्स एउटै लिउँ, ए र बी नगरौँ होइन। अब एफलाई मात्र ए र बी गरौँ न, त्यो भयो भने हुन्छ। अब यहाँ F one X, F one X, किनभने एक्स सबैको एउटै छ है, त्यसैले यसमा कन्फ्युज नहोस्। अब यहाँ चाहिँ के हुने भयो भने एफ वान एक्स स्क्वायर है अपन एन वान हुने भयो, माइनस यो अन्डर रुट दुइटैको summation F one X by N वानको होल स्क्वायर गर्ने। ल सिग्मा ए आयो, एक्स ए आयो। अब यस्तै गएर हामीले के निकाल्ने त भन्दाखेरि अब एक्स बी बार भनेर निकाल्न सकिन्छ, समेसन यो एफ टू अनि एक्स अपन एन टू गर्नु पर्यो। अब एन टू भने यसको युज हुने भयो। अनि त्यस्तै गएर सिग्माको अर्को फर्मुला के हुन्छ त, यहाँ लेखेँ है मैले, ल यहाँ लेखेँ सिग्मा बी भने के हुने भयो भने अन्डर रुट, अब उही फर्मुला छ summation F two X square upon N one N two minus summation F two X upon N टूको whole square होइन। यो फर्मुला हामीले बिर्सिनु भएन। अब यहाँ सिबी नै निकाल्ने हो त। अब यो भएपछि हामीलाई क्वेसन के छ त भन्दा which match is consistent भनेर सोधेको छ है। Which match is consistent भनेपछि हामीले चाहिँ सिबी नै निकाल्ने हो। कन्सिस्टेन्ट निकाल भनेपछि भेराइबल भनेपछि सिबी नै निकाल्ने हो। Whole Which match is more variable भन्यो भने पनि सिबी नै निकाल्ने हो, जसको सिबी बढी आउँछ मोर भेराएबल होइन। Which match is more uniform भन्यो भने पनि सिबी नै निकाल्ने हो, जसको सिबी कम आउँछ त्यो मोर युनिफर्म हुन्छ। अब which match is stable भन्यो भने त्यो पनि सिबी नै निकाल्ने हो, जसको सिबी कम आउँछ त्यो मोर स्टेबल हुन्छ होइन। अब यति कुरा बुझिसकेपछि अब हामी यहाँ फटाफट निकालौँ। के के चाहिने रहेछ भने एउटा यो F1x चाहिने रहेछ, अनि F1x square पनि चाहिने रहेछ, अर्को F2x चाहिने रहेछ, अर्को F2x square चाहिने रहेछ। ल यति हो चाहिने, यो चारवटा निकाल्नु पर्यो, यो फर्मुला दिमागमा राख्नुपर्छ है। ल अब F1x भने के हो भने यो 0 र यो 9, यो 16 है, यो 9, यो 8, ल यो आयो। अब F1x square भने अब एक्सलाई फेरि स्क्वायर गरौँ न त होइन, अथवा यसलाई फेरि एक्सले मल्टिप्लाई गर्यो भने F1x square आउँछ। हेर त, F1 एक्सलाई फेरि एक्सले मल्टिप्लाई गर्यो भने F1x square आउँछ। F1 को स्क्वायर होइन नि हो। अब यसको स्क्वायर निकाल्नको लागि फेरि मल्टिप्लाई, यो 0 नै हुन्छ, यो 9 नै हुन्छ है, यो 4 भयो के होइन। अब एक्सले 16 दुना 32 हुने भयो, अब फेरि यो 9 त्यहाँ 27 हुने भयो, 8 चौको 32 हुने भयो। ल हेर, अब अर्को यो निकालौँ है। अब यो निकाल्दाखेरि तिम्रो के भयो त हेर त, अब F2 भने यो र यो मल्टिप्लाई गर्ने, यो 0 भयो है, यो र यो मल्टिप्लाई गर्ने 3 भयो, अब यो र यो मल्टिप्लाई गर्ने 8 भयो हो, अब यो र फेरि यो 6, अब यो र यो 4 भयो। ल हेर, यो भयो। अब फेरि स्क्वायर निकाल्न फेरि एकचोटि यसले मल्टिप्लाई गर्ने, यो 0 भयो, यो 3 भयो होइन। अब फेरि यो 2ले मल्टिप्लाई गर्दा 16 भयो, अब फेरि यसलाई 3ले मल्टिप्लाई गर्दाखेरि कति भयो 18 भयो, फेरि यसलाई गर्दाखेरि 16 भयो। ल अब यो सबैलाई सम गर्नुपर्छ हेर त। ल सब सम गरौँ, एउटा यो यसको पनि सम गर्नु पर्यो, यो सम गर्दा N1 आउँछ, यो सम गर्नु पर्यो, यो N2 आउँछ है। कति आयो भने 9 10 19 27 30 र 2 32, यो 32 आयो। 8 3 11, 11 4 15, 15 3 18 आयो, यो 18 आउँदो रहेछ हेर है, यो 18। अब यो कति आउँदो रहेछ भने यो 25, 25 8 33, 33 र 9 42 हो। सम अफ F1x यो 42 है, यहाँ 42 लेख, is equal to 42। अब यसलाई पनि सम गर, यो सम अफ F1x स्क्वायरको पनि सम चाहियो। यो सम के गर्नु पर्यो भने 7 2 9, 9 2 11, 11 9 20, अनि 3 2 5, 5 2 7, 7 3 10, 100 पो आयो त ठ्याक्कै है। अब यो पनि हामीले सम गर्नु पर्यो र त, सम अफ F2x यसलाई सम गर्दाखेरि हाम्रो 6 4 10, 10 र 11 21 आयो है। अब फेरि यसलाई पनि सम गरेर सम अफ F2x स्क्वायरलाई सम गर्दा 8 6 14, 20, 3 23, 2 3 4 5, 53 आयो। ल सबै आयो। अब हामीले यो फर्मुलामा राखौँ गएर। अब फर्मुलामा राख्दाखेरि मैले चाहिँ यो मेटिदिएँ है, यहाँनिरको मेटेर अब म तिमीहरूलाई के गर्छु त भन्दा, अब हेर, अब म यहाँ लेखिदिन्छु, यहाँ now हो। अब X A bar is equal to summation F1x upon N1। ल अब F1x को भ्यालु कति आएछ त भन्दा 42 हेर त, 42 बाई अब 32 यो आयो। 42 बाई 32 भनेको के हो त भन्दाखेरि यो 4ले काट्दैन, ल 2ले यसलाई गरौँ, 2ले काट्दाखेरि 2 दुना 4 2 काम 2 है, अनि यो 16, 21 का मुनि 16, ल हेर त 21 का मुनि 16 पो आयो त। अब यसको चाहिँ 32 भएको हुनाले हाम्रो चाहिँ कति भयो त भन्दा 21 का मुनि 16 है। यो 21 का मुनि 16 भनेपछि 21लाई 16ले भाग गर्दाखेरि कति आउँछ त्यो निकालौँला एकछिनमा है। अब यो आएपछि सिग्मा ए पनि निकाल। सिग्मा ए निकाल्दाखेरि अन्डर रुट है, under root summation F1 x square upon N1 minus summation F1 x upon N1 को होल स्क्वायर। ल अब भ्यालु हामी राखौँ त। ल अब भ्यालु राख्दाखेरि के आयो त भन्दा F1 x square भने 100 छ है, 100 बाई 32 ल माइनस F1 एक्सको होल स्क्वायर, F1 x भनेको 42 आएछ, 42 अपन N1 भने 32 छ, यसको होल स्क्वायर गर्नु पर्यो। ल अब यो दुईटैको भ्यालु हामीले निकालौँ है। अब यो दुईटैको भ्यालु निकाल्दाखेरि म एउटा यहाँ क्यालकुलेटर युज गर्छु। ल अब 21 डिभाइडेड बाई हाम्रो 16 गरौँ, यो भनेको के भयो त भन्दा 1.31 है, यो 1.31 आयो। अब यसको पनि हामी गरौँ। यसको गर्दा 100 डिभाइडेड बाई 32 गरौँ, यो 3 पोइन्ट हेर त, यो चाहिँ 3.125 माइनस अब यो चाहिँ हाम्रो के आयो त भन्दा 1.31 इन्टु 1.31 गर्दाखेरि 1.71 आउँदो रहेछ, 1.71। ल अब यो घटाउँदै स्क्वायर रुट ल्याऊ, यसलाई घटाएर हाम्रो स्क्वायर रुट लिनु पर्यो। अब घटाउँदाखेरि कति आयो भने 3.125 माइनस 1.71 गर्दाखेरि 1.44 भयो। हेर है त 1.44। ल अब यसको स्क्वायर रुट ल्याउँ त, यसको स्क्वायर रुट लिँदाखेरि 1.44 को स्क्वायर रुट, यो स्क्वायर रुट 1.44 गर्दाखेरि 1.2 आउँदो रहेछ। ल 1.2 यो एउटा आयो। अब यो सम्झिराख्नु पर्यो है। ल अब यो यता निकालेपछि म अब यता निकाल्छु है त, यहाँ अलिकति छेउमा नदेखिएला, म त्यता लेख्दिनँ। अब एक्स टू के अरे एक्स बी बार निकालौँ। एक्स बी बार भने summation F2 x upon N2। ल निकालौँ त। अब यसको सम यहाँ आइसकेको छ F2 x, F2 x भने जम्मा 21 रहेछ है, यो 21 रहेछ। 21 अपन N2 भनेको हामीलाई कति आएछ 18। ल अब 21 अपन 18 गरौँ त, 21 डिभाइडेड बाई 18 गर्दाखेरि 1.16 16 है त। यो देखिया चाहिँ छैन, देखिया छ, हो ठिक छ। अब सिग्मा बी यस्तै गरेर फर्मुलामा राखौँ त, Summation F2 x square upon N2 minus summation F2 x Upon N2 को होल स्क्वायर। ल अब भ्यालु राखौँ। अब भ्यालु राख्दाखेरि F2 को स्क्वायर भनेको 53 divided by 18 है, 18 minus summation F2x, F2x भनेको 21, 21 divided by N2 भनेको 18 को होल स्क्वायर। र यसलाई सिम्प्लिफाई गरौँ। अब यसलाई सिम्प्लिफाई गर्दा अब के गर्नु पर्यो भने 52 divided by 18 गर्दा 2.88, 2.88 आयो। अनि माइनस अब 21 बाई 18 1.71 को स्क्वायर गरिदिउँ, 1.71 into 1.71 गर्दा 2.92, 2.92 आयो। अब घटाउँ, 2.92 के भयो 2.88 है त, 52, यो 52 होइन 53 पो हो त, यो त 52 होइन 53 हो। अब 18 यहाँ बिग्रियो भर्खर, 18ले त्यसलाई डिभाइड गरौँ त, 53 डिभाइडेड बाई 18 गर्दाखेरि हाम्रो 2.94 आउँदो रहेछ, 2.94 आउँदो रहेछ है त। ल अब यति गरेपछि अब 2.94लाई अब 2.94 माइनस 2.92, 2.92 गर्दा 0.02 है, अन्डर रुट 0.002 आयो। अब यसको स्क्वायर लिउँ, 0.02 को स्क्वायर है, 0.02, 0.0.02 square root 0.0.02। अब स्क्वायर रुट 0.02 के आउँछ 0.02, स्क्वायर रुट 0.02 गर्दाखेरि 0 पोइन्ट यो आउँदो रहेछ 0.141। ल 141 आयो। ल अब सिबी निकालौँ त। अब सिबी दुवैको निकाल्न सकिन्छ। अब के गरौँ भने now भनेर लेखौँ। अब CV of A, sigma of A upon X A bar into 100% पहिला निकालौँ। ल सिग्मा अफ ए भने 1.2 आयो, अनि यो भने 1.31 आयो इन्टु 100। ल अब यो गर्दाखेरि हाम्रो के भयो त भन्दा 1.2 divided by 1.31 into 100 गर्दाखेरि 91%, ओहो 91% यसको आयो। अब अर्काको कति आउँछ हेरौँ। अब अर्काको फेरि अगेन लेखौँ। अब सिभी अफ बी गरौँ, sigma B upon X B bar into 100% गरौँ। र सिग्मा बी भने कति आएछ भने 0.141 आएछ, divided by X B bar 1.16 into 100% गर्दा कति आउँदो रहेछ त भन्दा 0.14 divided by 1.16, 1.16 into 100 गरौँ 12, यो चाहिँ 12% लाग्छ त। ओहो, अब हाम्रो यो यति हो त। 1.2 divided by 1.31 हो, 91%। ल हेर, अब कसको पर्सेन्ट कम आयो त? CV of B is less. अब कुन कन्सिस्टेन्ट भयो त? कुन match is consistent, which match is consistent? अब हाम्रो लेख्नुपर्ने हुन्छ है। एउटा कन्क्लुजन हामीले के लेख्नुपर्ने हुन्छ भने, अब हेर, यति भइसकेपछि अब तिमीहरूले कन्क्लुजन लेख्ने। ल, अब कन्क्लुजन लेख्न पनि मैले तिमीहरूलाई सिकाउँछु। र अब यसमा यो अब काम भएन, हामीले सबै निकालिसक्यौँ। अब यहाँ चाहिँ एउटा कन्क्लुजन लेखिदिउँ है। अब यहाँ लेख्नु पर्यो CV of B is less than CV of A. Therefore, match B is more consistent than A. लेख्नु पर्यो। ल, सिद्धियो। ल, यसरी हामीले चाहिँ यो कन्सिस्टेन्ट कुन छ, युनिफर्म कुन छ, स्टेबल कुन छ, अब यस्तो टाइपको जस्तो सोधे पनि तिमीहरूले गर्न सक्छौ। र आजलाई यति गरौँ। अब अर्को क्लासमा फेरि पुनः हाम्रो भेट हुने नै छ। धन्यवाद।